चाहिँ विशेष गरी अलिकति के हुँदो रहेछ भन्दाखेरि दक्षिणकाली दर्शन गर्दा चाहिँ यहाँ माथि चाहिँ दक्षिणकालीको मेन आमाको मन्दिरमाथि तल छोरीको सबभन्दा पहिले चाहिँ विशेष गरी आमाको चाहिँ पूजा गरेपछि मात्रै तल छोरीमा झर्नुपर्ने रहेछ। त्यसो गर्दा मात्रै पूजाहरू पुरा हुने रहेछ। अनि माथि जाँदाखेरि चाहिँ प्रवेश गेट चाहिँ यहाँ रहेछ, यहाँदेखि माथि जानुपर्छ सिँढी सिँढी चढेर। त्यस्तो रहेछ। कतिपय कुराहरू कतिपय मान्छेहरूले चाहिँ नजानेर चाहिँ नि दक्षिणकाली दर्शन गर्नु चाहिँ आउनु हुँदो रहेछ, तलै दर्शन गरेर जानु हुँदो रहेछ। त्यसो गर्दा चाहिँ पुरा नहुँदो रहेछ पूजा चाहिँ भन्ने रहेछ भन्ने चाहिँ मलाई पनि त्यो कुरा थाहा थिएन, तर अब एक दुईचोटि आएर यसो थाहा भयो। विशेष गरी दक्षिणकाली माताको मेन आमाको मन्दिर, आमाको दर्शन गरेर मात्रै तल छोरीको दर्शन गर्नु जानुपर्दो रहेछ विशेष गरी। किनभने कतिपय कुराहरू नजान्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ, नजान्दाखेरि पूजा पनि पुरा नहुने हुनाले चाहिँ विशेष गरी आमाको दर्शन गरेर चाहिँ छोरीमा तल गर्नुपर्दो रहेछ। अब आमाको दर्शन सकियो, अब सबैजना साथीभाइहरू आउनुहुँदा पनि विशेष गरी प्रथम चाहिँ माथि अघि मैले प्रवेश गेट देखाएँ, त्यति सिँढी चढेर माथि आएर चाहिँ यहाँ आमाको दर्शन सकेर तल छोरीमा गर्नुपर्दो रहेछ। माथि आमाकोबाट दर्शन गरेर झरियो, तर के हुँदो रहेछ भने ठ्याक्कै 12 बजी बन्द हुँदो रहेछ। बन्दको टाइममा परियो। अब अनि खाजासाजा खाइयो अनि बाहिरदेखि नै दर्शन गरियो। दर्शन समाप्त गरी अब यहाँदेखिको यात्रा अब स्वयम्भूतिर।